देशी शक्तिहरू मिलेर आन्तरिक रूपमा छलफल भएर ल केही कुरा साझा नीति तथा कार्यक्रम बनाउने होइन, माओवादीकै नेतृत्व भयो भने साझा नीति तथा कार्यक्रम बनाउने।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक विषयवस्तुहरूमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिक परिवर्तन हुँदै हुँदै एकातिर गइराखेको छ भने पुराना राजनीतिक दलहरू धुलो टकटकाएर फेरि उठ्ने प्रयास गरिराखेका छन्। पुराना राजनीतिक दलभित्र पनि दुई कित्तामा बाँझिएको नेपाली राजनीति एकातिर पुराना संसदवादी दलहरू जो चाहिँ लोकतान्त्रिक दलहरूको रूपमा आफूलाई चित्रित गर्थे भने अर्कोतिर राजावादी दलहरू एकातिर उभिराखेका थिए। आज दुईटै दलहरू चाहिँ कर्नरमा पर्ने गरी जेनजी आन्दोलनले कर्नरमा पारेको जस्तो देखिन्छ भने त्यसमा पनि पुरानो लोकतान्त्रिक दलहरू चाहिँ अझ बढी कठिनको घडीमा उभिराखेको जस्तो देखिन्छ। त्यो सँगसँगै राप्रपाले पनि आफूलाई राजावादीको रूपमा उपस्थित गर्नका निम्ति निकै कठिन परिराखेको जस्तो देखिन्छ। पछिल्लो सङ्कटको घडीलाई राजावादीहरूले कसरी बुझिराखेको छ, कुन दिशाबाट अब नेपालको राजनीतिक निकास सम्भव हुनसक्छ, कसरी जाँदाखेरि चाहिँ नेपालको दूरगामी विकासको खाका कोर्न सकिन्छ, यी यावत विषयवस्तुको पेरिफेरीमा बहस गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ स्टुडियोमा राप्रपाका युवा सङ्गठनका नेता हुनुहुन्छ सुजित केसी, राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका अध्यक्ष पनि हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ,
धेरै धेरै धन्यवाद प्रकाशजी।
आराम हुनुहुन्छ?
ठिक छु,
जेनजीको आन्दोलन पछाडि तपाईँको पार्टीलाई कस्तो भएको छ? सन्चो छ, बिसन्चो छ अथवा केही मौका मिलिराखेको छ?
एकदमै ठिक छ प्रकाशजी। पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने 62-63 पछि जुन यो काङ्ग्रेस कम्युनिस्टले देशमा गणतन्त्र स्थापना गरेर व्यथिति भयो, हामीले त्यतिखेर नै भनेका थियौँ यो देशमा राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयता खारिजीका मुद्दाहरूलाई मूल मुद्दा बनाएर गएन भने यो हाम्रो जुन भूराजनीतिमा हाम्रो देश अवस्थित छ यसले एउटा दुर्घटना निम्ताउँछ र जे खालको व्यतिथि र भ्रष्टाचार बढेर गइरहेको छ, जनता एक दिन तिमीहरूलाई लखेट्छन् भनेर त हाम्रो पार्टी अध्यक्षले पनि भनेको भने त्यो कुरा आज चाहिँ जेनजीले इनिसिएसन लिएर प्रमाणित गरिदिए।
तपाईँले व्यथिति भन्नुभयो, अलि अलि अगाडि तपाईँ आफैले पनि साइटेसन गर्नुभएको एउटा म भिडियो राख्छु तपाईँलाई।
व्यवस्थामा सुधार हुँदैन, प्रणालीमा सुधार हुँदैन, परिवर्तन हुँदैन, तबसम्म भ्रष्टाचार अन्त्यको हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण यी भ्रष्टाचारीहरूलाई पनि कारवाही हुनुपर्छ र यिनीहरूले ल्याएको व्यवस्थामा पनि परिवर्तन हुनुपर्छ भनेर हामीले, किनभने समस्या अहिलेको निर्वाचन।
यो सुन्नुहुन्छ, यो बुझ्नुहुन्छ भने भ्रष्टाचारी व्यवस्था
मूल व्यवस्थै समस्या नै यो व्यवस्थामा हो।
अनि विगतमा हामीले अभ्यास गरेको
प्रकाशजी, एउटा कुरा चाहिँ पहिलो कुरा के बुझ्नुपर्छ भने अहिले हामी कुन व्यवस्थामा छौँ? गणतन्त्र। यो गणतन्त्रमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका कसरी चलिरहेछ हेर्नु। न्यायाधीश नियुक्तिको प्रक्रिया कुन प्रक्रियाबाट भइरहेछ?
हिजो दरबारले गर्थ्यो, आज संसदीय सुनवाई समितिले गर्छ।
दरबारले गर्ने त होइन, हिजो दरबारले गर्ने थिएन। दरबारले गर्ने कहिले गर्थ्यो भनेर भन्दाखेरि 17 सालदेखि 46 साल, 45-46 सालसम्मको अवधिमा चाहिँ दरबारले गर्थ्यो भन्ने हो पञ्चायती व्यवस्थामा। 46 सालपछि त बहुदलीय व्यवस्था आएपछि त यिनै दलले होइन, यिनै दल, यिनै पात्र होइन, यिनै प्रवृत्ति होइन, मात्रै व्यवस्था मात्र 62-63 पछि
अनि यिनै दलले गरिरहेछ 46 साल पछाडि भनेपछि त्यसको टाउको टुप्पोमा चाहिँ एउटा संस्था ल्याएर राख्नुपर्ने चाहिँ किन त? त्यसो भए आखिर दलले चलाएको रहेछ देश त 46 साल पछाडि त।
पहिलो कुरा त के हो भन्दाखेरि बुझ्नुपर्ने, हामीले बुझ्नुपर्ने कुरा के हो भने हिजो 46 सालपछिको अवस्था र 62-63 को अवस्थालाई हामीले बुझ्नुपर्छ। 46 सालको पछिको अवस्थामा हामीमा 52 सालपछि चाहिँ पोलिटिकल क्राइसिस पनि सुरु भयो होइन, अस्थिर राजनीति पनि 52 सालबाट सुरु भयो। माओवादीले द्वन्द्व गरिसकेपछि, माओवादीले सशस्त्र द्वन्द्व सुरु गरिसकेपछि चाहिँ होइन गर्यो।
कसले सुरु गर्यो? कसले सुरु गर्यो? किन सुरु गर्यो?
अब यो कम्युनिस्ट आन्दोलन हो, हेर्नुहोस् उनीहरूले किन सुरु गरे भन्ने विषय त तपाईँ त भारतमा सेल्टर लिएर अब यहाँ कम्युनिस्ट आन्दोलन सुरु गर्यो, कसले गर्यो कसरी गर्यो भन्ने कुरा त स्पष्ट छ।
त्यसको मुख्य प्रश्नहरू छ नि त। जनताको जीवन बदलिएन, आर्थिक रूपमा कठिन छ, बाटो बनेको थिएन, यातायातको सुविधा थिएन, मान्छेले लाउन खान पाउनु स्थिति पनि थिएन, शिक्षाको अवस्था कहाँ थियो तपाईँ हेर्नु भएको थियो नि। यी 40वटा बुँदा बोकेर आएका होइन जनता
पहिलो कुरा तपाईँ त्यसरी जानुभयो भने 17 सालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गर्दाखेरि नेपाल कहाँ थियो, भारत कहाँ थियो, कोरिया कहाँ थियो, अमेरिका कहाँ थियो, सबैको कम्पेरेटिभ स्टडी गर्ने हो भने हाम्रो नेपालको अवस्था त भारतको भन्दा राम्रो अवस्था थियो।
कहाँ थियो? कहाँ थियो?
1950मा 1949मा माओ सेतुङ आइसकेपछि पछि न एउटा भोकमरीले ग्रस्त देश चाइना आज विकसित र महाशक्ति राष्ट्र बनेको होइन। कोरिया हेर्नुहोस्, कुनै बेला हामीले चामल सहयोग गरेको देश होइन। लिकुवानले बनाएको सिङ्गापुर हेर्नुहोस्, 80को दशकसम्म के थियो सिङ्गापुर, तर त्यो बेला नेपाल कहाँ थियो हेर्नुहोस्। मात्रै के हो भने मात्रै
ठ्याक्कै पेरिफेरी नै हो। 1949मा चाइना स्वतन्त्र भएर माओको नेतृत्वमा त्यो स्थापना भयो। 1950मा नेपालमा प्रजातान्त्रिक क्रान्ति भयो, आन्दोलन भयो र प्रजातन्त्र स्थापना पछाडि राजाले लिए, राजा एकदम एक्टिभ राजा बसेर त्यसको अन्डरमा राजनीतिक दलहरू थिए।
हामीले के बुझ्नुपर्छ भने
त्यो तिनै राजाले आजको देश चाहिँ चाइनासँग तुलना गर्ने ठाउँमा छ त हाम्रो देश?
पहिलो कुरा तपाईँले अलिकति यो मिति नै अलिकति कम्पेरिटिभ रूपमा हेर्ने बुझ्दाखेरि पनि तपाईँले सच्याउनु पर्ने कुरा कहाँ हो भने 2007 साल हो।
सच्याउनुहोस्, मलाई सच्याउनुहोस्।
2007 सालभन्दा अगाडिको 103 वर्ष हेर्नुहोस्, 2007 सालदेखि तपाईँको 17 सालसम्मको अवधि हेर्नुहोस्, त्यो बेला राणा शासन थियो। राणा शासनपछि 2007 सालपछि मात्रै हेरौँ हामी प्रजातन्त्र आइसकेपछिको कुरा। त्यो बेलामा राजा, काङ्ग्रेस र राणा मिलेर सरकार बनायो हो, मातृका प्रसाद कोइरालाहरू होइन हुनुभयो।
मेरो प्रश्न यहाँ नै हो नेताजी, मेरो प्रश्न यहाँ नै हो।
सुन्नु म तपाईँलाई भन्छु, त्यो
1949मा चिनमा क्रान्ति भयो, क्रान्तिले के गर्यो त भन्दा नयाँ एउटा युगको सुरुवात गर्यो।
बेलामा
नेपालमा 1950मा के भयो त? क्रान्ति भयो। 2007 सालको परिवर्तन 1950 हो, सन् 1900 2050।
भयो हो। त्यो बेलामा हेर्नुहोस् चिनमा भोकमरीको अवस्था थियो, नेपालमा त्यो अवस्था थिएन।
राणा शासन फालिसकेपछि राजाको हातमा प्रत्यक्ष रूपमा एउटा खालको त्रिभुवनको नेतृत्वमा सरकार गठन भइसकेपछि
विकास त तपाईँको 17 सालपछिको कुरालाई राजाको शासन मान्नुहोस् न। तपाईँ 46 सालपछिकोलाई र 2007 होइन, कसरी मान्ने भन्नु त?
7 सालको पछिको राजा शासन मान्नुहुन्न तपाईँले। त्यसो हो भने तपाईँ अहिले कम्पेरिटिभ, फेरि त्यसमा अब कम्पेरिटिभ गरौँ।
दलले चलाए होइन, काङ्ग्रेसले चलाए होइन।
त्यसो भए अहिले तपाईँहरू के भन्नु भएको छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो तपाईँहरूको माग हो।
हो, राज संस्था सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री भइसकेपछि अब राष्ट्रपतिको ठाउँमा तपाईँहरूले कसलाई ल्याउनुहुन्छ त? राजा ल्याउनुहुन्छ। त्यो राजाको शासन हो कि?
राजाको शासन कसरी हुन्छ त्यो?
अनि राजा आएपछि त्यही त राजामाथि बस्ने भएपछि त्यो जनताले नै नेतृत्व गरेर चलाउनु भइसकेपछि तपाईँलाई राज संस्था किन चाहियो?
त्यो त जनताको शासन हो नि। तपाईँ होइन, संवैधानिक राज संस्थाको कुरा होइन, संवैधानिक राज संस्थाको कुरा नगरिरह हो। त्यो चाहिएको त हाम्रो भूराजनीतिको कारणले हो नि। हाम्रो देश कहाँ अवस्थित छ भने एउटा महाशक्ति राष्ट्र र अर्को उदयमान शक्ति राष्ट्रको बिचमा छ। हेर्नु, तिनतिरबाट इन्डियाले घेरिएको छ, एकतिरबाट चाइनाले घेरिएको छ।
भूराज
अनि हाम्रो देशबाट योभन्दा अगाडि तपाईँको 28-30 सालमा हेर्नुहोस्, खम्पा विद्रोह, चाइनालाई चाहिँ चाइनाबाट तिब्बत टुक्राउने खम्पा विद्रोह सुरु भएको ठाउँ यही हो होइन। पटक पटक भारतले एउटा आरोप लाउँदै आएछ, नक्कली नोट कारोबार, भारतीय नक्कली नोट कारोबार गर्नेहरूले यसलाई ट्रान्जिट बनाए, सेल्टर बनाए, भारतमा आक्रमण गर्ने आतङ्कवादीले यसलाई ट्रान्जिट बनाए, सेल्टर बनाए भन्ने आरोप लाग्दै आएको छ होइन। अमेरिकाले नि विभिन्न समयमा ती कुराहरू भन्दै आएको छ। मतलब के हो भने यी दुई शक्ति राष्ट्रहरू बिचमा भएको कारणले गर्दाखेरि वेस्टर्नहरूले, अमेरिकनहरूले यसलाई पोलिटिकल बफर जोन बनाउन सक्ने एउटा खालको चाहिँ सङ्कट भएको कारणले गर्दाखेरि यो देशमा चाहिँ कम्तीमा पनि राष्ट्र प्रमुख एउटा स्थायी शक्ति हुनुपर्छ, जसले यो राष्ट्रलाई, यो राष्ट्रको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता जोगाओस्। अनि त्यसपछि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जसले जो स्थायी होस्, 5 वर्ष उसले चलाओस्, आफ्नो एउटा नीतिमा, आफ्नो एउटा पोलिसीमा चाहिँ देशलाई विकासमा, समृद्धिमा अगाडि लगोस्, त्यो मोडालिटीमा जानुपर्छ भन्ने हाम्रो माग
नै नेताजी, तपाईँले भनेकै मोडालिटी मैले समर्थन गरेँ। तपाईँलाई मैले भने तपाईँलाई समर्थन गर्दै भने जियो पोलिटिक्समा ट्याकल गर्न सक्नका लागि एउटा को चाहियो हामीलाई? राज संस्था चाहियो। तपाईँको भाषा त्यो जियो पोलिटिक्समा ट्याकल गर्नका निम्ति 2017 सालमा प्रत्यक्ष रूपमा महेन्द्रले शासन गरिसकेपछि बोर्डरमा हटेका सबै ठाउँका सेनाहरू चाहिँ हटे, तर चुच्चे नक्सामा आज जुन चुच्चे नक्सा छ त्यहाँ त हटाउनु त महेन्द्रले भूमिका त खेल्न सक्नु भएन।
हो। त्यसलाई यसरी बुझ्नुपर्छ। त्यसलाई कसरी बुझ्नुपर्छ भने होइन, त्यसलाई म तपाईँलाई राजा महेन्द्रले के के गरे भन्छु, अनि त्यसपछि तपाईँले बुझ्नुहुन्छ।
जियो पोलिटिक्समा ट्याकल गर्न सक्दो रहेछन् राजाले।
पहिलो कुरा त त्यतिखेरको अवस्थामा 2007 सालपछिको अवस्थामा संयुक्त राष्ट्रसङ्घमा सदस्य नै थिएन। सदस्यताको लागि एप्लाई गर्न नेपालले एप्लाई गर्दाखेरि होइन पटक पटक भारतको कारणले रोकिएको थियो। सोभियत सङ्घले त दुईचोटि भिटो लगाएर रोक्यो नै त्यतिखेर। विभिन्न हामी भारतभन्दा अलग छैनौँ भनेर भारतले प्रमाणित गर्न खोज्दै थियो, भारतकै अङ्गको रूपमा प्रमाणित गर्न खोज्दै थियो। तर राजा महेन्द्रले के गर्नुभयो भने त्यो प्रयास गर्दै गर्दै जाँदाखेरि देवनगरी लिपिलाई नदिएर हाम्रो चाहिँ रञ्जना लिपि राखेर पनि सदस्यता लियो। त्यो प्राविधिक कुरा थियो होइन, किनभने देवनागरी लिपिमा इन्डिया दर्ता भइसकेको थियो, भारत दर्ता भइसकेको थियो।
त्यो कारणले गर्दा त्यसरी दर्ता हो। एउटा कुरा सुन्नु, मुद्रा सुन्नु, यहाँ नेपालमा सुन्नु, राष्ट्र बैङ्क थिएन,
त्यहाँ पनि ल्याक रह्यो। जस्तो अमेरिकाको इङ्ग्लिस ल्याङ्ग्वेज भाषा छ नै, रोमन भाषा अमेरिकाले पनि प्रयोग गर्छ, रोमन भाषा बेलायतले पनि प्रयोग गर्छ।
त्यो त कसको कारणले भएन, कसको कारणले भएन?
दुइटै भाषा चाहिँ कहाँ छ त भन्दा संसार राजाले ट्याकल गर्न सक्नु भएन।
होइन, राजाले ट्याकल गर्न नसकेको भए त राष्ट्र बैङ्कको स्थापना हुन्थेन, त्रिभुवन विश्वविद्यालयको स्थापना हुन्थेन, नेपालले सदस्यता पाउँथेन र 18वटा मध्ये एउटा भारतीय सेनाको क्याम्प हट्यो, तर 17वटा क्याम्प त हट्यो नि त यहाँबाट, होइन?
तपाईँ त्रिभुवन विश्वविद्यालयको कुरा ल्याउनु भयो, त्रिभुवन विश्वविद्यालय
तपाईँ सुन्नु, अर्को कुरा सुन्नु, तपाईँ 2007 सालपछि काङ्ग्रेस, राणा र राजाले संयुक्त सरकार बनाइसकेपछि राजाको सल्लाहकारको रूपमा, संसदमा सल्लाहकारको रूपमा, होइन, को रहन्थे? भारतीय प्रतिनिधि थिए नि। त्यसको अन्त्य कसले गराए? सार्वभौम सत्ता सम्पन्न देश भन्ने कुरा चाहिँ नेपाल फरक हो भनेर कसले चिनाए, होइन? पूर्व पश्चिम राजमार्ग बनाउने कुरा, अरू अब उद्योग धन्दा सुरु गर्ने कुराहरू, होइन, शिक्षामा परिवर्तन गर्ने कुराहरू, धेरै कुराहरू, छुवाछुतकै कुरा, अहिले जातिका विभेदका कुराहरू आइरहेछ, त्यो त 21 सालमा भएको हो। अहिले अब चाहिँ भूमिहीनको कुरा आइरहेछ, गरिरहेछन्, तर त्यो त भूमि सुधार, नयाँ भूमि सुधार लागू गरेर त्यही बेला राजा महेन्द्रले सुरु गरेको कुरा हो, गरे त हो त, होइन?
त्यही त राजा महेन्द्रले 2021 सालको भूमि सुधार लागू गर्दै गर्दाखेरि राजपरिवारका नाममा आज लाखौँ बिघा जमिन फेला परिरहेको छ, लाखौँ रोपनी हजारौँ रोपनी जग्गा फेला परिरहेको।
तपाईँ कहाँ छ लाखौँ बिघा भन्नु, कहाँ छ भन्नु त, ल मलाई भन्नु त, ल भन्नु त, होइन, कहाँ कहाँ भन्नु त,
अस्ति भर्खर राजालाई बहिर्गमन गर्दै गर्दाखेरि चाहिँ आज राजाको ट्रस्टको नाममा लैयो जमिन लिएर गइरहेछ।
होइन, कति बिघा लगियो ल भन्नु न तथ्याङ्क। ल तपाईँहरू म एउटा कुरा के बुझ्नु भने हिजो राजा महेन्द्र यहाँ राजा भइराख्दाखेरि र राजाका तिनवटा छोरा हो नि, होइन, तिनवटा छोरा दार्जिलिङमा पढ्दै गर्दाखेरि कुन अवस्था थियो? हिजो राजा त्रिभुवन उपचार गर्न जाँदाखेरि, होइन, यहाँबाट भारतमा गएर एउटा सुनको भाँडो बेचेर गएको कुरा भनौँ न। हिजो विभिन्न कामहरू गर्दाखेरि दरबारले आफ्नै आफ्नै सम्पत्ति चाहिँ खर्च गरेका कुराहरू, जग्गा जमिन त हेर्नु, अहिलेका नेताहरू, अहिलेका तपाईँको अलिकति धनाढ्यहरूसँग पनि जग्गा जमिन हुन्छ नि। हिजो 240 वर्षदेखि इतिहासमा 240 वर्ष शासन गरेको यही देशमा चाहिँ राजा महाराजा भएर बसेको व्यक्तिको नाममा अलिकति बढी जग्गा देखिनु अस्वाभाविक होइन, होइन?
मैले प्रश्न यहीँनिर हो, नै अस्वाभाविक भयो। नेताहरू सुन्नु न, नै
तर तपाईँले हिजो जसरी आरोप लगाएको थिए स्विस ब्याङ्कमा पैसा छ, अकुत सम्पत्ति छ भने खोइ देखियो त,
नै यसका बारेमा बहस गरौँ अहिले त्यतातिर लैजाउँला। तपाईँ राजाले छ नि 240 वर्ष अगाडि शासन गर्दै गर्दा मेरो जिजुबाजीहरू पनि त्यही राजाकै समयमा चाहिँ हुर्किराखेका जिजुबाजी चाहिँ खाना पाइराखेका थिएनन्,
कहाँ थिएनन्? भोकमरी थियो नेपालमा, अहिलेसम्म थियो, कहाँ छ भने होइन।
थिएन त। मान्छेले आङ छोपेर लुगा लाउनु पाउँदैन थिए। मेरो हजुरबुवाले राम्रोसँग लुगा लगाएर बित्नु भएन, दरबारका लागि गाडी लिएर आइएको थियो बोकेर।
कपडा एउटा कुरा होइन, एउटा कुरा के हो भने, एउटा कुरा होइन, तपाईँले तपाईँको हजुरबाले मोबाइल चलाउन पाउनु भएन भनेर तर्क गर्नुभयो नि त केही लाग्दैन।
मेरो हजुरबाले बोकेर, नै मेरो हजुरबाले
टिभी हेर्न पाउनु भएन भने त तर्क लाग्दैन।
बोकेर के ल्याइदिनु पर्यो? राजाका लागि गाडी ल्याइदिनु पर्यो बोकेर, मेरो हजुरबाले बोकेर।
त्यो समय
तर चाहिँ के भयो त भन्दाखेरि जनताको जीवनमा चाहिँ गोडामा चाहिँ के थिएन, चप्पल थिएन।
होइन, त्यो समय हेर्नु खोलेनन् राजा महेन्द्रले 2000 भन्दा भृकुटी कागज कारखाना हिजो होइन कुनै देशको नोट बन्थ्यो, हेर्नु, सुन्नु सुन्नु प्रकाशजी सुन्नु, त्यो त तपाईँको किन खोलिएन?
अनि राजाले इन्डस्ट्री खोल्यो त। यहाँ एउटा वैज्ञानिक छैन, यहाँ एउटा वैज्ञानिक उत्पादन गर्नको लागि विद्यालय खोल्न सकिएन, खोलिएन। तर के गरियो त भन्दा अर्काको देशबाट चाहिँ लिएर आएर इन्डस्ट्री खोलेर
हिजो राजाले जति पनि विषय विज्ञहरू, एक्सपर्टहरू विदेशमा पढ्न गएकाहरूलाई पनि फर्काएर नेपाल ल्याएको उदाहरणहरू त धेरै छन् नि। एउटा कुरा। अर्को कुरा के हो भने राजा महेन्द्रले चाहिँ त्यो इतिहासमै चाहिँ प्रमाणित कुरा हो नि, 2000 भन्दा बढी उद्योग धन्दा सञ्चालन गरेर सुरु गरेको भन्ने। हिजोका उद्योग धन्दा आज गोर्खाली टायर, जनकपुर चुरोट कारखाना होइन, चिनी कारखाना, सिमेन्ट कारखाना, भृकुटी कागज कारखाना, यी लगायत यावत कारखानाहरू खोइ, गार्मेन्टहरू खोइ, हिजोका गार्मेन्टहरू, गलेचा कारखानाहरू कहाँ गए आज? कसले गर्दा बन्द भयो होइन?
त्यो कारखाना किन्नका लागि चाहिँ जनताले पेमेन्ट गरे हो नि त।
त्यो त त्यो इतिहास कालखण्ड त थियो नि त। हिजो तपाईँ एउटा कुरा,
नै नेताज्यू, प्रश्न यहाँ नै हो कि त्यो कारखाना किन्नका लागि हामीले आफैले बनाएका त होइनौँ, बाहिरबाट लिएर आएको इन्स्टल गरिएको। हामीसँग त्यो खालको जनशक्ति बनाउनुको लागि शैक्षिक रूपमा विकास गर्नका लागि हामी तयारै भएनौँ।
पहिलो कुरा होइन, पहिलो कुरा सुन्नु प्रकाशजी, पहिलो कुरा चाहिँ के हो भने राज्यको संरचना, आर्थिक संरचना कस्तो छ होइन, उसको कस्तो संरचना छ त्यो अनुसारले चाहिँ विकासको प्रारम्भ हुने हो होइन। हिजो राजा महेन्द्रले विदेशी सहयोग लिएरै तपाईँको पूर्व पश्चिम राजमार्ग बनाएको होइन, त्यसलाई अन्यथा भन्न मिल्दैन। त्यो भएर आर्थिक संरचना जस्तो छ त्यो अनुसारको चाहिँ हामी उद्योग धन्दा औद्योगिकरणमा जाने हो, त्यसलाई अन्यथा भन्नै मिल्दैन नि। अहिले हामीले हाम्रो देशको आर्थिक अवस्था र पहिलाको आर्थिक अवस्थामा तपाईँले अहिलेलाई हेरेर अहिलेसँग कम्पेयर गर्नुभयो भने चाहिँ मिल्दैन। किनभने तपाईँले तर्क गर्नु होला, मेरो हजुरबाले मोबाइल चलाउनु पाउनु भएन, टिभी हेर्न पाउनु भएन होइन, हिजोको परिस्थिति त्यही थियो।
त्यो यहाँको बारेमा तुलना नगरौँ न।
हिजो गोरेटो घोरेटोलाई विकास मानिने बेलामा पिच रोड खोजेर त
नै नेताजी, यसै तुलना हामीसँगै हुर्किएको अमेरिका, हामीसँगै जन्मिएको अमेरिका, हामीभन्दा 7 वर्ष 8 वर्ष कान्छो अमेरिका आज त्यो ठाउँमा पुग्दैछ। तर त्यही समयमा जन्माएका पृथ्वीनारायण शाहले बनाएको देशको हालत आज यो ठाउँमा छ। यसरी कम्पेयर त गर्न सकियो नि त।
त्यो कुरा होइन, त्यो कुरा पनि होइन। विकासको तपाईँ परिभाषा जस्तै युएनले भनेको विकासको परिभाषा, अमेरिकन युरोपियनहरूले भनेको विकासको परिभाषालाई फरक हो। तर अब मेरो सुन्नु, मेरो चाहिँ होइन होइन होइन, तपाईँले कसरी सुन्नु न, तपाईँले कसरी कम्पेयर गर्नुभयो भने
मैले देशको उत्पत्ति कुरा गरेँ, अरे परिभाषालाई कुरा गरेँ। अमेरिका हामीभन्दा 8 वर्ष कान्छो छ, तर अमेरिकाको नलेज हामीले लिनु परिरहेको छ भने हामीले अमेरिकालाई पाठ सिकाउने गरी 8 वर्ष जेठो देशले किन इतिहासमा काम गर्न सकेन? मेरो प्रश्न यहाँनिर,
होइन, तपाईँले कसरी बुझ्नुपर्छ भने पहिलो कुरा त अमेरिका जब कोलम्बसले पत्ता लगाउँदाखेरि नेपाल कहाँ थियो होइन? हिजो त हामी हाम्रो चाङ्गुनारायण, हाम्रो पशुपतिनाथ, हाम्रो स्वयम्भूनाथ होइन, विभिन्न अब काठमाडौँ भक्तपुर ललितपुर दरबार स्क्वायरहरू, गोरेटो घोरेटो, हिजो पार्टी पौवा, तपाईँको चौतारा ढुङ्गेधाराहरू, हिजोको विकासको परिभाषा त्यस्तो थियो। अनि अहिले पनि तपाईँ के हो भने हामी आत्मनिर्भर हुन सकेनौँ, हामीले आफूले आफूलाई चिनेनौँ, बुझ्न सकेनौँ। किन भन्दाखेरि अहिले पनि तथ्याङ्कमा हेर्ने हो भने सुकुम्बासी कति पर्सेन्ट देशभरिमा, अमेरिकामा सुकुम्बासी कति होलान्? कोही न कोही हामी त तपाईँ हामीसँग जग्गा छ, तपाईँ हामीसँग घर छ, तपाईँ हामीले केही नभए पनि करेसाबारीमा केही न केही उत्पादन गर्न सक्छौँ। तपाईँ हामीले चाह्यो भने अहिले पनि गाई पाल्न, कुखुरा पाल्न, बाख्रा पाल्न सक्छौँ। तर अहिले हेर्नु त गाउँ गाउँमा बाँझो छ नि खेतहरू, अहिले उत्पादकत्व कसरी घटाएको छ।
किन यस्तो भयो? किन यस्तो भयो?
पहाडी क्षेत्रमा चाहिँ तपाईँको बाँदर लाग्ने अवस्था छ।
किन यस्तो भयो?
पहिलो कुरा के हो भने 46 साल पछिको जुन व्यथिति अस्थिरता भयो नि, अनसेक्योर, भविष्य अन्यलता, डर, त्रास, अनि त्रास,
पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपाली जनतालाई बाहिर लगेर सेनामा परेड खेलाएर बिक्री भएको इतिहास पनि त छ त फेरि नेपाली जनता।
अनि त्यो त कस्तो हो भन्दाखेरि त्यसलाई हामीले करेक्सन गर्न सकेनौँ होइन, त्यसलाई हामीले करेक्सन गर्न नसक्दा होइन।
त्यो चाहिँ ठिक थियो, राजाहरूले करेक्सन गर्न सकेनन्।
1816मा सुगौली सन्धि हुँदाखेरि चाहिँ के अरे के भयो भन्दाखेरि अब नेपाली युवाहरू ब्रिटिस सेनामा, पछि 1947 पछि इन्डियन सेनामा पनि भन्ने त्यो खालको एउटा भयो, त्यसलाई करेक्सन गर्न सकिएन। तर अहिले के भइरहेछ भने हेर्नु, त्यही ब्रिटिस सेना र त्यही इन्डियन सेना एउटा युथहरूले क्यारियरको रूपमा हेरिरहेछन्। अहिले फर्स्ट नेपाली सेनाभन्दा फर्स्ट प्रायोरिटी त इन्डियन सेना र
किन त्यस्तो भयो त?
उहाँहरूले चाहिँ
हामीले हाम्रो देशलाई चाहिँ त्यो लेभलमा आज संसारको अरू देशहरू जसै जानका इन्ट्रेस्टेड भइरहेका छन्, त्यसै गरी यो देशको उन्नति गरिदिएको थियो भने ती देशका मान्छे यहाँ आउने गरी हामीले विकास इतिहासदेखि गरिदिएको भए
त्यो चाहिँ पहिलो कुरा त के हो भने हाम्रो राज्य व्यवस्था, हाम्रो राजनीतिक दल होइन, हाम्रो राजनीतिक दलसँग देश बनाउने भिजन नभएको कारणले गर्दाखेरि अब राजालाई कसरी दोष दिने भन्नु त?
राजाहरू पनि परे त्यतिखेर। राजा थिए त हिजो इतिहासमा, यत्रो लामो समय त राजै थियो
सुरु गरे हो नि त राजा महेन्द्रले त, त्यसलाई कन्टिन्यू गराए, गर्न दिए, भयो कन्टिन्यू। त्यो के अरे भृगुटी कागज कारखाना कुनै बेला चाहिँ विदेशी देशको नोट बन्ने कारखाना आज किन बन्द छ होइन? गोरखाली टायर हिजो उत्कृष्ट टायर उत्पादन गर्ने कारखाना आज किन बन्द छ?
होइन। यो इन्डस्ट्री खोलेकोमा मैले आपत्ति जनाएको होइन, राजा महेन्द्रको नमुना कार्यक्रम हो।
कसले बन्द गर्यो? कसले गर्यो होइन?
तर एउटा कुरा नि नेताजी मेरो प्रश्न यहाँनिर हो,
एसियामै तपाईँको जलविद्युत आयोजना नेपालमा त्यत्रो अगाडि चिलिमे जलविद्युत आयोजना सुरु भयो होइन?
नेताजी मेरो प्रश्न यहाँनिर हो कि त्यो इन्डस्ट्री आएको मेरो विरोध होइन। त्यो इन्डस्ट्री कहाँ बनेको थियो? अर्काको देशमा बनाउने जनशक्ति त्यो अर्काको देशमा उत्पादन भइसकेको थियो भने हाम्रो देशमै त्यो जनशक्ति बनाएर त्यो खालको इन्डस्ट्रीहरू खोल्न सक्ने गरी चाहिँ मेन पावर बनाउनका निम्ति चाहिँ राजा परिवारहरू कहाँ थिए त्यो सुतेर बसिरहेका थिए?
त्यो त हुँदै थियो नि होइन? त्यो त होइन, तपाईँ त्यतै मात्रै धेरै फोकस हुनुभयो। त्यो त के हो भने एउटा कुरा चाहिँ के हो भने त्यो त हुँदै थियो नि, एकैचोटि हुने त कुरा होइन नि, एकैचोटि त परिवर्तन
अनि तपाईँ अहिलेको राजनीतिक दलहरूलाई चाहिँ एकैचोटि चाहिँ परिवर्तन भएन भनेर किन भन्नुहुन्छ?
होइन। उहाँहरूले त हुँदै गरेको विकासको क्रमलाई नै क्रम भङ्गता गरेर विध्वंस गर्नुभयो नि
जम्मा कति वर्ष भयो? 46-47 साल पछाडि बल्ल बल्ल राजनीतिक दलहरू खुल्ला भएर काम गर्न पाएका छन्। जम्मा जम्मी 10 वर्ष त द्वन्द्वमै गयो।
होइन?
10 वर्ष द्वन्द्व पछाडि चाहिँ चुनावको प्रक्रिया भनेर अथवा संविधान जारी गर्नुभएको छ।
द्वन्द्वमा अब यस्तो 46 साल
अलिकति स्टेबिलिटी भएको सुरुवात हुन थालेको भने 72को संविधान पछाडि 10 वर्ष भयो।
कहाँको स्टेबिलिटी छ भने,
10 वर्षको पेरिफेरीमा तपाईँ अझ तपाईँ भन्नु कहाँ स्टेबिलिटी छ भन्नुहुन्छ। यस्तो अस्थिरताको समयमा तपाईँहरूले राजनीतिक दलहरूले गरेनन् भनेर कसरी निष्कर्ष निकाल्नुभयो?
स्टेबिलिटी कहाँ छ भने त्यो अस्थिरता कसको कारणले भयो?
तपाईँहरू जस्ता दलहरूको कारणले,
हाम्रो कारणले कसरी भयो?
तपाईँहरू जस्ता मैले भने, तपाईँलाई मात्रै मैले भने
अहिले एउटा कुरा के हो भने सरकार बनाउने गिराउनेमा चाहिँ साना दलको भूमिका छ कि ठुलो दलको भूमिका छ?
तपाईँहरूकै भूमिका छ त। कहिले माओवादीसँग मिलेर चुनाव सरकारमा जानुहुन्छ, एमालेसँग मिलेर चुनाव लड्नुहुन्छ, एमालेसँग नै तपाईँको विचार दृष्टिकोण एमालेसँग मिलेर चुनाव लड्नुहुन्छ।
कसरी भूमिका छ ल भन्नुहोस् त, कसरी छ भूमिका? पहिलो र दोस्रो, तेस्रो दल मिलेर होइन, त्यो त होइन प्राविधिक कुरा हो, होइन होइन, त्यो कुरा त के हो भने त्यो कुरा त चुनावमा गएको प्राविधिक कुरा हो।
तपाईँले अस्थिरता लिएर आएको होइन र?
त्यसलाई अस्थिरता ल्याएको भन्न मिल्दैन।
विचार दृष्टिकोणसँग मिल्ने कुरा हो नि त प्राविधिक कुरा पनि।
होइन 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 होइन, कसरी बेचेर त्यो त अनि त्यसरी
विचार दृष्टिकोणै बेचेर तपाईँहरू के गर्नुहुन्छ त भन्दा चुनावमा मिल्नुहुन्छ। अनि कम्युनिस्टसँग तपाईँहरूले हिजो भन्नुभएको थियो राजा फाल्नका लागि सबैभन्दा ठुलो को हो त भन्दा यो देशमा भन्दा माओवादी हो नि। त्यही माओवादीसँग मिलेर उप प्रधानमन्त्री तपाईँहरूले खानुभएको होइन।
त्यो त कस्तो कुरा हो भने त्यो प्राविधिक कुरा हो। हेर्नुहोस्, त्यो होइन होइन, अनि त्यही कुरा माओवादीलाई प्रश्न उठ्छ कि उठ्दैन?
कसरी प्राविधिक भयो? विचार दृष्टिकोणका हिसाबले राज संस्थाको र पनि नसुन्ने नजाने
त्यस्तो त उठ्छ कि उठ्दैन?
नै उठाइसकेँ मैले। अब माओवादीको नेता यहीँ बस्दाखेरि माओवादीको नेता मेरो इन्टरभ्यूमा आउँदै गर्दा मैले सोधेको प्रश्न यही हो, तपाईँहरू नै नेताजी मेरो प्रश्न यहाँनिर, तपाईँहरूसँग विचार दृष्टिकोण यसरी राज संस्था फाल्नका निम्ति सबैभन्दा महत्त्वपूर्ण पात्र को थियो भन्दा पार्टी को थियो त माओवादी, जसको विचार दृष्टिकोण राजालाई स्वीकार्दै स्वीकार्दैन।
अनि एउटा कुरा भने देशीय शक्ति मिलेर देशभित्र सुन्नु सुन्नु त्यो त्यो
त्यो पार्टीसँग मिलेर सरकारमा गएर उप प्रधानमन्त्री खाने तपाईँहरूले अनि अस्थिरताको कारक हामी होइन अरू हो भन्नु मिल्छ?
त्यो बेलाको प्राविधिक कुरा के थियो भन्दाखेरि देशको आन्तरिक शक्तिहरू मिलेर बनाएको पार्टी के अरे सरकार थियो होइन, त्यो आवश्यकता थियो, देशको आवश्यकता थियो।
त्यो ठिक थियो, त्यो ठिक थियो, तपाईँलाई त्यो ठिक लाग्यो।
तपाईँ विदेशी शक्तिले गठजोड बनाइदिएर बनाएको सरकार चाहिँ ठिक हो? अनि जनतालाई प्रत्यक्ष सुन्नु,
त्यसो भए माओवादीको सरकार विदेशीले बनाइदिएको थियो।
जनतालाई प्रत्यक्ष सेवा गर्ने विषयमा होइन
मैले प्रश्न यहाँ तपाईँको प्रश्न भने जब माओवादीको नेतृत्वको सरकार चाहिँ विदेशीले बनाइदिएको थियो, त्यसो भए जहाँ तपाईँहरू मन्त्री हुनुहुन्थ्यो,
होइन होइन, तपाईँले अझै कुरा बुझ्नु भएन क्या।
बुझाइदिनुहोस् त,
मैले भन्न खोजेको के हो भने 78-79 सालको निर्वाचनपछि जुन पहिलो सरकार बन्यो होइन, जसमा तपाईँले आरोप लगाउनु भयो हामी पनि उप प्रधानमन्त्रीको रूपमा सहभागी भयौँ भन्ने, त्यो चाहिँ त्यो बेलाको तपाईँले त्यो बेलाको राजनीतिक अवस्थालाई बुझ्नुपर्छ पहिलो कुरो।
कसरी बुझ्नुपर्छ तपाईँ, बुझाइदिनुहोस् त।
त्यो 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 बेलाको राजनीतिक अवस्था कस्तो थियो भन्दाखेरि पहिलो पार्टी, दोस्रो पार्टी होइन, दोस्रो पार्टी काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा हुँदै यसरी थियो। तर अवस्था, देशको अवस्था कस्तो थियो भन्दाखेरि तपाईँको एउटा दलले सरकार बनाउन सक्ने अवस्था छैन, कि पहिलो र दोस्रो दल मिलेर बनाउनु पर्थ्यो, कि पहिलो र तेस्रो चौथो, कि दोस्रो र तेस्रो चौथो, यो प्रक्रिया थियो। त्यो हुँदाखेरि चाहिँ तपाईँको के हो भने एकदमै अस्थिर हुने अवस्थामा देशी शक्तिहरू मिलेर आन्तरिक रूपमा छलफल भएर ल केही कुरा साझा नीति तथा कार्यक्रम बनाउने होइन, माओवादीकै नेतृत्व भयो भने साझा नीति तथा कार्यक्रम बनाउने, त्यसमा राप्रपाका मुद्दाहरूलाई पनि समेट्दै लाने भन्ने हिसाबले त्यो एउटा चाहिँ राष्ट्रिय शक्ति मिलेर बनाएको थियो। त्यो बनिसकेपछि तपाईँको पृथ्वीनारायण शाहको जन्म जयन्तीमा बिदा दिने त त्यहाँबाट सुरु भयो नि, एकचोटि सुरु भएको बन्द भएको थियो, बिचमा बन्द गरेको थिए होइन, त्यो भएको। अनि विभिन्न मल खादहरू उत्पादन गर्ने गरी चाहिँ देशमै एउटा चाहिँ तपाईँको के अरे कम्पनी होइन, उद्योग धन्दा इस्ट्याब्लिस गर्नेदेखि लिएर अब हाम्रै अध्यक्ष उप प्रधानमन्त्री जुन मन्त्रालयको हुनुभयो होइन ऊर्जाको, त्यसमा चाहिँ अब पिपिए सम्झौता गरेको कुरा आज पनि तपाईँको व्यवसायीहरूले, यो जलविद्युत व्यवसायीहरूले चाहिँ प्रशंसा गरिरहेको छन् होइन।
त्यही त तपाईँले अहिले शब्द एकदम राम्रो शब्द भन्नुभयो, अस्थिर थियो स्थिरता ल्याउनुको लागि, ठिक छ।
त्यो चाहिँ कस्तो हो भने त्यो चाहिँ देशको एउटा आवश्यकताको लागि गरिएको थियो।
तपाईँले भनेको तपाईँ
अनि पछि सुन्नु, पछि त्यसपछि के भयो भने त्यसमा विदेशी देशी विदेशी चर्खेल हुन थालिसकेपछि राप्रपाले छोडिदियो हो नि त, छोडिदियो।
नै तपाईँलाई मैले चाहिँ अस्थिर थियो, स्थिरताको आवश्यकताको अनुसार तपाईँहरू कहाँ जानुभयो त भन्दाखेरि माओवादीसँग गठजोड गरेर सरकार बनाउनु भयो। तपाईँहरूको स्थिरताको सिद्धान्त के हो भने तपाईँहरूको चाहिँ राजासहितको व्यवस्था नै स्थिरताको सिद्धान्त हो तपाईँहरूको, अरू कुनै विकल्प छैन तपाईँहरू प्रस्तुत गरिरहनु भएको छ आजका दिनमा पनि। त्यस्तो राजासहितको स्थिरताको सिद्धान्त बोक्ने तपाईँहरूको पार्टी माओवादीसँग कसरी गठजोड भयो?
तपाईँले फेरि कुरा बुझ्नु भएन, दुईटा कुरा हुन्छ, एउटा अस्थिर सरकार र एउटा अस्थिर राजनीति क्या, बुझ्नु भएन। हामीले अस्थिर राजनीतिको लागि सम्झौता गरेको होइनौँ, स्थिर सरकारको लागि सम्झौता गरेका हौँ त्यतिखेर। तपाईँले राजनीति सम्पूर्ण सुन्नु सुन्नु सुन्नु, अब अहिले सुन्नु, अहिले सुन्नु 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 प्रकाशजी, अहिलेको सरकारकै कुरा गरौँ होइन।
त्यसो भयो भने अब स्थिर सरकारका लागि फेरि पनि चुनाव, अब अहिले तपाईँले विरोध गर्नुभएको संसद जुन छ
अब 6 महिनाको लागि ल मानौँ, 6 महिनाको लागि स्थिर होला सरकार, तर देशको राजनीति त अस्थिर हो नि। सरकार त स्थिर होला तर चाहिँ राजनीति त अस्थिर हो, त्यो फरक विषय हो। सरकारको स्थिरता अस्थिरता, राजनीतिको स्थिरता अस्थिरताको चाहिँ दुई भिन्न विषय, भिन्नै विषय हो होइन।
अलग गर्नुभयो त्यही त सरकार स्थिर बनाउने कुरामा अब के हुन्छ त?
अनि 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 सँगै जोडिएको विषय चाहिँ के हो भने स्थिर राजनीति हुँदाखेरि स्थिर सरकार पनि हुन्छ भन्ने कुरा चाहिँ हो।
नै अब हामी यतै जाउँ,
फेरि
त्यही त स्थिर सरकार बन्ने स्थिति अब फेरि पनि बन्ने आयो भने तपाईँहरू यो अब पुनः यदि संसद पुनर्स्थापना भयो अथवा फागुन 21 को चुनाव पछाडि फेरि पनि तपाईँहरू चाहिँ तेस्रो अथवा चौथो अथवा पहिलो दल बन्नुभयो भने चाहिँ स्थिर सरकारका लागि चाहिँ अस्थिर राजनीति भए पनि स्थिर सरकारको लागि चाहिँ तपाईँ जोसँग सहकार्य गर्न तयार हुनुहुन्छ।
त्यो त अहिले भन्नेको विषय होइन, होइन प्रकाशजी, त्यो त अहिले भोलि के हुन्छ त्यो मैले पनि मेरो आफ्नो बोलीले निर्णय गर्ने कुरा होइन, पार्टीको कुरा हो। तर के हो भने राप्रपा हिजोको जसरी सरकारमा जाँदैन र अहिलेको परिस्थिति त्यो पनि छैन। अहिलेको परिस्थिति के छ, अब संसद पुनर्स्थापना हुने भने अब हुने नहुने पनि भोलि अब सर्वोच्चमा रिट पर्ला, संवैधानिक इजलासले कसरी हेर्ला एउटा कुरा। अर्को कुरा जेनजीको मागहरू पुरा भएको छैन भन्ने हिसाबले आइरहनु भएको छ होइन। घाइते र मृतक जो शहीद हुनुभयो उहाँका परिवारहरू चाहिँ सञ्चार माध्यममा आएको पनि देखिन्छ, विरोध गरिरहनु भएको छ, प्रधानमन्त्री गृहमन्त्रीलाई भेटेर आफ्नो मागहरू पनि राखिरहनु भएको छ। त्यो भएर देश कता जान्छ भन्ने कुरा र हामीले के गर्छौँ भन्ने कुरा त तपाईँको अहिले नै भन्ने विषय त छैन।
आजको सिनारी हेर्दै गर्दाखेरि चाहिँ जेनजी आन्दोलन चर्किएर सरकार, केपी ओलीको सरकार अपदस्थ भएको छ भने सुशीला कार्कीको सरकार चाहिँ राजनीति के अरे संविधानमा घाउ लगाएर सुशीला कार्कीको सरकार बनेको छ। यो जेनजी आन्दोलनभित्र विभिन्न जेनजी समूहहरू देखा परेको छ। एउटा समूह तपाईँहरूको पनि देखा परेको छ, तपाईँको पार्टीभित्रको जेनजी मुभमेन्ट देखा परेको छ। हिजो पनि केही साथीहरू समातिएको छ, तपाईँकै पार्टीका प्रवक्ताले चाहिँ विज्ञप्ति निकालेर अभिव्यक्ति दिएर चाहिँ यो छुट गराइदिनु पर्छ, छुट बाहिर निकाल्नुपर्छ, समातेर राख्नु पाइँदैन भन्नुभएको छ। तपाईँहरू अब यो जेनजी आन्दोलनलाई कसरी चलाउनुहुन्छ?
पहिलो कुरा त जेनजी भनेको कुनै एउटा दल अथवा कुनै एउटा सङ्गठनबाट प्रतिनिधित्व गर्ने व्यक्ति वा समूह युवा होइन। यो भनेको चाहिँ एउटा उमेर समूह हो, होइन, उमेर समूह हो।
पार्टीको झन्डा बोकिराखेको छ, पार्टीको सदस्यता लिएको छ।
होइन होइन होइन, सुन्नु सुन्नु, पहिला कुरा सुन्नु न, पार्टीको सदस्यता लिएको नलिएको भन्ने कुरा सुन्नु न, पहिला म तपाईँलाई स्पष्ट पारिदिन्छु कुरा हो। जेनजी अब माओवादीका नि जेनजी होलान्, काङ्ग्रेसका नि होलान्, एमालेका नि होलान्, राप्रपाका नि होलान्, स्वतन्त्र पनि होलान्, कुनै युएस एमबेसी युथ काउन्सिलका होलान्, होइन, कुनै केहीको होला। तर के हो भने जेनजी भनेको युवा पुस्ता हो, जुन युवा पुस्ताले अहिले भइरहेको जसरी देश चलिरहेको छ त्यो कुरालाई परिवर्तन गर्नुपर्छ, यो व्यतिथि यो भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर आन्दोलन गरे, होइन।
कुनै पनि पार्टीको जेनजीलाई समर्थन गर्न यत्रो युवा आएको होइन नि त।
र हामीले सुन्नु सुन्नु हामीले हाम्रो
आम नेपाली जनता सडकमा आए, कुनै पार्टीको जेनजीलाई समर्थन गरेर आएको त देखिँदैन।
होइन होइन पार्टीको मैले भनिनँ नि, होइन
त तपाईँहरूको पार्टीकै कार्यकर्ता चाहिँ जेनजी बनेर चाहिँ के गर्न जानुभयो त?
होइन,
म हो यो अभियानको नेतृत्व भनेर जानुभयो।
त्यो सबैले भनिरहेछन्, त्यो स्वाभाविक हो। युवाहरूले त्यो उमेर समूहभित्र पर्ने कुनै युवाहरूले चाहिँ म जेनजी हो तपाईँहरू मात्र नभन्नुहोस् न, माओवादी एमाले काङ्ग्रेस होइन होइन, सुन्नु न सुन्नु तपाईँ, होइन पहिला कुरा के कुरा बुझ्नु भने काङ्ग्रेस एमाले माओवादी यो उमेर समूह हो क्या जेनजी भने।
तपाईँहरूको पार्टीको जेनजी परिचालन गर्नुभएको छ। नै माओवादीले सोधेको छु मैले, तपाईँको माओवादीकै चाहिँ जेनजी हुँदो रहेछ भनेर।
तपाईँ यति कुरा त हेक्का राख्नुहोस् न, उमेर समूहको हो।
तपाईँ आफ्नो उमेर समूहको आफ्नो पार्टीको सदस्य मान्छेलाई त तपाईँको सङ्गठन छँदैछ त। त्यो समूहभित्रको पढ्दै गरेको विद्यार्थीलाई विद्यार्थी सङ्गठन बनाउनु भएको छ, युवा सङ्गठन बनाउनु भएको छ, तपाईँको पार्टीभित्रै छ छैन। तर जेनजीको आवरणमा पार्टीका सदस्यहरू किन पठाउनु भयो?
जेनजी भने के हो त? जेनजी भने के हो ल भन्नुहोस् त?
एउटा उमेर समूह हो, तर यो उमेर समूह कसरी देखिन्छ त भन्दाखेरि स्वतन्त्र उमेर समूह चाहिँ देखा पर्यो।
स्वतन्त्रै भनेर छ।
तर तपाईँको पार्टी
तपाईँले अझै कुरो बुझ्नु भएन क्या, जेनजी भनेको सुन्नु सुन्नु, जेनजी भनेको के?
कुनै पार्टीको आवरणमा रहेको जेनजीले उठाएको आन्दोलन हो त यो?
जेनजी भनेको मेचीको, जेनजी भनेको चाहिँ महाकालीको, जेनजी भनेको चाहिँ हिमालको पहाडको होइन, जेनजी भनेको काङ्ग्रेसको, जेनजी एमालेको, जेनजी राप्रपाको, जेनजी के को ल भन्नुहोस्?
नै मैले नेताजी, कुनै पार्टीको आवरणमा रहेको जेनजीले उठाएको आन्दोलन हो यो? नै नेताजी, मेरो प्रश्न यहाँनिर, कुनै पार्टीको आवरणमा रहेको जेनजीले उठाएको आन्दोलन हो यो?
आवरणको कुरै होइन, तपाईँको त उमेर समूह भन्दैछु त, यो त सम्पूर्ण युवाहरूको चाहिँ प्रतिनिधित्व एउटा उमेर समूहले गर्छ, यो पार्टी भन्ने कुरै होइन नि यसमा।
त्यहाँ कुनै पार्टीको झन्डा थिएन। तर अहिले पछिल्लो पटक चाहिँ तपाईँहरूको पार्टीको व्यक्तित्वहरू नै
कोही व्यक्ति आस्थाले कुनै पार्टीमा हुनसक्छ, ऊ जेनजी नै होइन त त्यसो भए होइन? तपाईँ नेपाली युवा हो कि होइन?
जेनजी आन्दोलनलाई तपाईँले तरङ्गित बनाउन खोज्नुभयो भन्ने आरोप लागिरहेछ।
होइन होइन सुन्नु, त्यो कुरै होइन। तपाईँहरूले अझै कुरो बुझ्नु, के कुरो बुझ्नु भने एउटा कुरा के बुझ्नु भएन भने कुनै पनि विचारको प्रतिनिधित्व गर्न सक्छ, तर उसको भावना, उसको मनोविज्ञान कार्यशैली जेनजीको छ कि छैन, जेनजीले उठाएको मागप्रति संवेदनशील छ कि छैन, त्यसमा उसको समर्थन के छ भन्ने कुरा न हो।
बुझाइदिनुहोस् न जनतालाई बुझाइदिनु। त्यसलाई समेट्न तपाईँसँग विद्यार्थी सङ्गठन छ,
होइन, विद्यार्थी सङ्गठन त अलग कुरा हो, ऊ पनि जेनजी समूहभित्र पर्छ होला होइन।
त्यही त होइन। विद्यार्थीहरू जेनजी पुस्तामा जानका लागि तपाईँको पार्टीभित्र संरचना छ,
हामीले संस्थागत रूपमा सुन्नु, हामीले संस्थागत रूपमा हाम्रो जेनजी, राप्रपाको जेनजी भने भए त 28 वर्षभन्दा मुनिका युवाहरूलाई चाहिँ अगाडि चाहिँ गर्थे नि होइन।
लखेटिनु पर्यो। तपाईँ जेनजीकै लिडरसिप गरेर चाहिँ कोही एकजना साथी तपाईँकै सदस्यता भनेर चाहिँ जाँदै गर्दाखेरि चाहिँ लखटिने स्थिति बन्यो।
त्यो त त्यो होइन, त्यो त काङ्ग्रेस एमाले माओवादी सबैलाई भएको विषय हो, किनभने यो अहिले चाहिँ यो दल त्यो दल भन्न सुरु गरेको अवस्था होइन होइन। लहरिनु त अब प्रधानमन्त्री लहटिनु परे बेलामा अब तपाईँ एउटा व्यक्ति लखेटेको कुरालाई चाहिँ प्राथमिक मान्नुहुन्छ। यहाँ प्रधानमन्त्री र राष्ट्रपति त भाग्नु पऱ्यो ज्यान बचाउनलाई होइन?
तपाईँ स्वाभाविक मान्नुभएको छ।
यो स्वाभाविक हो नि यस्तो कुरा त
त्यसो भए हिजोको तपाईँको निकोलसको नेतृत्वमा, डाक्टर निकोलसको नेतृत्वमा भएको आन्दोलनमा तपाईँको समर्थन थियो,
होइन। एउटा कुरा चाहिँ कसरी बुझ्नुपर्छ भने समर्थन थियो थिएन भन्दा पनि चाहिँ अहिले जेनजीले एउटा दुईटा माग लिएर सुरु गर्यो। म तपाईँलाई अलिकति पृष्ठभूमि भन्छु अनि त्यहाँ लगेर जोड्छु। 23 गते आन्दोलन सुरु भयो होइन, 23 गते शान्तिपूर्ण आन्दोलन भनिएको थियो।
तपाईँहरूले समर्थन गर्दै सांसद पदबाट राजीनामा पनि दिनुभयो।
हामीले समर्थन गऱ्यौँ, मैले पनि समर्थन गऱ्यौँ। जेनजीको आन्दोलन हो, उहाँहरूले उठाएको दुईटा त्यतिखेर तत्काल दुईटा माग थियो। एउटा माग सोसियल मिडिया खोल्न पर्यो, अर्को माग भ्रष्टाचारको अन्त्य हुनु पर्यो होइन। नेपोज बेबी, अब तपाईँको नेपो क्रिस्टको कुराहरू त टिकटकमा सोसियल मिडियामा आइ नै रहेका थिए, त्यो कुरा थियो। त्यो गर्दाखेरि त्यहाँ अब बर्बरतापूर्ण ढङ्गबाट चाहिँ राज्यले जुन दमन गर्यो होइन, त्यही दिन 18-19 जना युवाहरूलाई मार्ने काम गर्यो। अनि त्यो भइसकेपछि भोलिपल्ट आम रूपमा इनिसिएसन जेनजीले लिए, तर आम रूपमा सबै युवाहरू सबैजना नेपाली जनताहरू आयौँ, तपाईँ हामी नै आयौँ।
नेपाली जनता नै आयो,
तर यति धेरै व्यापक घुसपेट भयो कि राज्यका तिनवटा अङ्ग जले होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र राष्ट्रपति भवनसम्म जल्यो होइन।
न्यायपालिका
विभिन्न चाहिँ तपाईँको व्यापारिक प्रतिष्ठानहरू पनि जले होइन, सञ्चार गृहहरू पनि जले। यति धेरै वितण्ड मच्यो, पुलिसका पुलिस स्टेसनहरू त लगभग उपत्यकाको होइन काहीँ पनि रहेन, तहस नहस नै स्थिति बन्यो।
सबै तहस नहस स्थिति।
त्यो बनिसकेपछि परिस्थिति कता गयो भन्दाखेरि जेनजीले नै अब यतापट्टि राष्ट्रपति नभएको अवस्था जस्तो पावर भ्याक्युम जस्तो भयो। सेनाले एउटा भूमिका खेल्यो, सेनाले भूमिका खेलिसकेपछि सेना, राष्ट्रपति र जेनजीका प्रतिनिधिहरू बसेर एउटा अन्तरिम सरकार बनाए। त्यो सरकारमा अहिले सुशीला कार्की हुनुहुन्छ। उहाँले बनिसकेपछि तपाईँको के हो भने, सुन्नु सुन्नु होइन होइन सुन्नु कुरा त्यो सुन्नु होइन, म भन्छु,
यो त वृत्तान्त भयो, जनताले बुझ्यो। तर प्रश्न यो राष्ट्रवादी खालको फोर्सबाट बनेको छैन। जेनजी आन्दोलन अहिले जहाँ यहाँ आइपुग्यो, यहाँ आइसक्दाखेरि तपाईँ राष्ट्रवादी फोर्सबाट सञ्चालित छ, राष्ट्रिय हितका लागि छ छैन, यो प्रश्न यहाँ।
म तपाईँलाई त्यही भन्दैछु। त्यो भइसकेपछि सुशीला
कार्की
कार्की प्रधानमन्त्री हुँदै गर्दाखेरि जेनजीको माग के थियो? संसद विघटनको कुरा थियो होइन। के अरे केपी ओली प्रधानमन्त्री र कम्तीमा रमेश लेखक गृहमन्त्री, पूर्व गृहमन्त्रीलाई पक्राउ गर्ने माग थियो होइन। भ्रष्टाचारीलाई कारवाही गर्नको लागि बलियो एउटा आयोग बनाउने माग थियो। अझै भन्ने हो भने एकचोटि त संविधानै पुनर्लेखनको कुराहरू पनि उठाएको थियो। ल संविधान पुनर्लेखनतिर जाँदाखेरि पावर भ्याकुम हुन्छ, भोलि के हुन्छ, अस्थिरता हुन्छ, सम्भव छैन भनिसकेपछि उहाँ प्रधानमन्त्री बन्नुभयो। कहाँबाट, कुन डोरबाट बन्नुभयो भने आन्दोलनको जगबाट बन्नुभयो होइन।
कहाँबाट भन्नुभयो? राष्ट्रवादी हो किन उहाँहरू?
म भन्छु तपाईँलाई, म क्लियर गर्छु होइन।
टाइम छैन हामीसँग, एकदम छोटो समय छ।
के अरे कताबाट बन्नुभयो भने आन्दोलनको जगबाट बन्नुभयो, तर उहाँहरूले त्यो कुरा सबै बिर्सिनुभयो। उहाँ चाहिँ गैर संवैधानिक बाटोबाट बन्नुभयो, तर पछि के भन्नुभयो भने संविधानको पालना गर्नुपर्छ, संविधान अन्तर्गत छैन, यो त्यो भन्न थाल्नुभयो होइन।
आजको सरकार अन्तरिम सरकार हो कि होइन?
आजको सरकार तपाईँको अन्तरिम सरकार हो।
अन्तरिम सरकार हो कि होइन? यो अन्तरिम सरकारलाई के मेन्डेट जम्मा छ भन्दाखेरि निर्वाचन गर्ने मात्रै मेन्डेट छ।
सुन्नु है, सुन्नु सुन्नु प्रकाश, यो अन्तरिम सरकार चाहिँ तपाईँको कस्तो हो भने एउटा विदेशीको प्रोक्सी क्या, एउटा प्रतिनिधि सरकार हो बन्यो।
प्रोक्सी सरकार बन्यो नि त। यस्तो प्रोक्सी सरकारलाई तपाईँहरूले 23 गतेभन्दा अगाडि नै समर्थन दिएर तपाईँहरू राष्ट्रवादी कसरी बन्नुभयो त?
कसरी समर्थन दियो हामीले?
तपाईँहरूले चाहिँ संसदबाट राजीनामा दिनुभयो, जेनजी आन्दोलनलाई तपाईँ समर्थन गर्नुभयो त।
हामीले जेनजीको मागलाई समर्थन दिया हो। सुन्नु, होइन होइन, तपाईँले फेरि फेरि बुझ्नु भएन, फेरि बुझ्नु भएन, होइन फेरि बुझ्नु भएन, होइन होइन सुन्नु सुन्नु, तपाईँले फेरि कसरी बुझ्नु भएन भने तपाईँले बुझ्नु भएन क्या।
जेनजी आन्दोलनकै क्रममा नै जेनजी आन्दोलन आज भ्रंशित भयो भने तपाईँहरूको हो नि त, राष्ट्रवादी रहेन भन्ने होइन तपाईँको जेनजी आन्दोलन।
तपाईँले के बुझ्नु पर्यो भने हामीले जेनजीको आन्दोलनको म्यान्डेटलाई समर्थन गरे हो, यो सरकारलाई समर्थन गरे होइन, त्यो आन्दोलनलाई पनि होइन, त्यो हामी नेपाललाई पनि होइन।
हामी नेपाल भन्ने संस्थाले चलाएको आन्दोलनलाई उहाँकै आज लिगेसी त उहाँले बोक्नु भएको छ,
त्यो त कस्तो भयो भन्दाखेरि तपाईँको केही भाइहरूले, केही युवा पुस्ताहरूले सुरु गरेको, अब सुदन गुरुङ त झन्डै मेरो उमेरको मान्छे हो, व्यक्ति हो, युवा हो होइन।
खुसी हो,
उहाँले सामाजिक कामहरू राम्रै गरिरहनु भयो होला, तर उहाँ त जेनजीको लिडर त होइन नि त, जेनजी त होइन नि होइन।
आज उहाँै हुनुहुन्छ त।
तर उहाँलाई घुसपेट गराइयो
नै उहाँकै नेतृत्वमा चाहिँ सिडिओ कार्यालयमा गएर पत्र लिएको छ, पत्र लिएको रहेछ अघिल्लो दिन 22 गते नै।
होइन, गराइयो नि त होइन।
त्यसलाई समर्थन गरेर तपाईँले के गर्नुभएको छ भन्दा सांसद पदबाट चाहिँ राजीनामा दिनुभएको छ।
त्यो मात्र हो र मिराज ढुङ्गाना, सुन्नु न, मिराज ढुङ्गानाहरू चाहिँ अनुमति ल्याए त उहाँहरूले पनि हो नि होइन।
मिराज त भाग्नुभयो, मिराज आउँदै आउनु भएन भन्ने छ। नै मिराज पनि नै, मिराज त आन्दोलनमा देखै पर्नु भएन। उहाँ सुदन गुरुङले चाहिँ सबै व्यवस्थापन पानी बाँड्ने यान गर्नुभयो।
भोलिपल्टको आन्दोलनमा चाहिँ मिराज भाइहरू नदेखिएको, नभएको, जो ध्वंसात्मक गतिविधि भयो त्यतिखेर नदेखिएको मात्रै हो। नभए 23 गतेको आन्दोलनमा त ती भाइहरू त थिए त होइन। तर 24 गते पछि के भयो भने परिस्थिति कसरी बनेर गयो, अनियन्त्रित भयो, आगो लगाइया। सुन्नु सुन्नु, तपाईँको के हो भने तेरो देशको सुरक्षा संयन्त्र हामीले ध्वस्त बनायौँ, तेरो देशको कार्यपालिका, न्यायपालिका र व्यवस्था हामीले ध्वस्त बनायौँ, प्रधानमन्त्रीले सुरक्षाको लागि भाग्न पर्ने परिस्थिति बनायौँ, भन्ने परिस्थिति बनाइसकेपछि आफ्ना प्रतिनिधिहरू नक्कली जेन्जीवालाहरू घुसेर सेनासँग चाहिँ वार्ता गरेर होइन, कताबाट हेर्नु है, हिजो यही व्यवस्थाभित्र चाहिँ प्रधान न्यायाधीश भएको होइन सुशीला कार्की भनौँ न, उहाँ त प्रधान न्यायाधीश भइसकेको, उहाँले न्यायपालिकामा हुँदा के परिवर्तन गर्नुभयो, के ठुलो चाहिँ उहाँले काम गर्नु भएर उहाँ चाहिँ अहिले अन्तरिम सरकारमा यो युवाले सुरु गरेको मुभमेन्टमा जेन्जी आन्दोलनको म्यान्डेट बमोजिम प्रधानमन्त्रीमा सुट गर्नुभयो होइन ल भन्नु न। त्यो त हिजोदेखि हामीले हेर्दा हिजोदेखिको चाहिँ समीक्षा गऱ्यो भने नि हामीले बुझ्न सक्छौँ नि। आज मन्त्रीमण्डलमा बसेका हेर्नु त कोही बारबारा फाउन्डेसनसँग जोडिएका कुरा आउँछ, कोही तपाईँको समता नेपालसँग जोडिएका कुरा आउँछ, कोही युएस एम्बेसी युथ काउन्सिलले सिफारिस गरेका कुराहरू आउँछ, कोही हिजो मेगा सिसी पुरस्कार पाएकाहरू आउँछन्। को मेगा सिसी पुरस्कार आखिरी नेपाल र भारत बङ्गलादेशमा मेगा सिसी पुरस्कार पाएको हेर्नु त, त्यो लद्दाखको वाङडु हेर्नु त मेगा सिसी पुरस्कार पाएको होइन। अहिले बङ्गलादेशको अन्तरिम सरकार प्रमुख हेर्नु त मेगा सिसी पुरस्कार पाएको होइन। हाम्रो नि सन्दुक रोहित त मेगा सिसी पुरस्कार पाउनु भएको छ, उहाँलाई पहिला प्रधानमन्त्रीको कुरा आएको थियो, पछि सुशीला कार्कीले मन्त्री भन्दाखेरि उहाँले स्वीकार्नु भएन, सायद प्रधानमन्त्री भयो उहाँले स्वीकार्नुहुन्थ्यो होला। उहाँ त उत्तर कोरिया समेत पुगेर आउनु भएको छ कुनै बेला कुनै काम विशेषले। भनेको मतलब के हो भने उहाँहरूलाई जहाँबाट फन्डेड भइरहेछ, गाइडेड भइरहनु भएको छ, जसले उहाँहरूलाई सञ्चालन गरिरहेछ, आज त्यही शक्तिले चाहिँ यो अन्तरिम सरकार बनाइदिएको होइन।
त्यही त तपाईँहरू राष्ट्रवादी फोर्स हो नि, राजासहित राष्ट्रियता हुनुपर्छ भन्ने फोर्स हो नि। यत्रा बाहिरबाट चलेका यत्रा चलखेलहरूबाट उठेको यो आन्दोलनलाई तपाईँले नैतिक समर्थन गरेर संसदबाट पनि राजीनामा दिएर नेपालमा राष्ट्रियता बलियो बनाउनु भयो तपाईँहरूले।
तपाईँले पहिलो कुरा के बुझ्नु पर्यो भने 23 गतेको आन्दोलन जुन जेन्जीको आन्दोलन थियो त्यो विशुद्ध सुन्नु होइन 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 सुन्नु, तपाईँले अझै कुरो बुझ्नु भएन।
त्यो नै परिचालित रहेछ नि त। तपाईँले यहाँ भन्नुभयो त हामी नेपाल फाउन्डेसन रहेछ, बारबारा फाउन्डेसनको कुराकानी ल्याउनु भयो।
त्यतिखेर विशुद्ध जेन्जीको आन्दोलन जेन्जी युवाहरूले गरेका थिए, जो सोसल मिडिया फोरममा होइन आफ्नो क्यारियर बनाइरहेका थिए र जसलाई अहिलेको व्यवस्थामा भएको भ्रष्टाचार होइन, जसलाई आफ्नो भविष्य अनिश्चित लागेको थियो यो देशमा, अब यो देशको भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने युवाहरूले 23 गते आन्दोलन गरे र त्यसमा चाहिँ सुदन गुरुङको भूमिका 23 गतेको आन्दोलनमा हेर्नुहोस्, उहाँले आफैले चाहिँ अनलाइन मिडियामा पनि उहाँको भिडियो समेत छ, उहाँले के भन्नुभएको छ, होइन हामी त यो सपोर्टको लागि यहाँ भाइहरूले गरेको आन्दोलनमा पानी बाँड्न सपोर्टका लागि मात्र आएका हौँ भनेर उहाँले भन्नुभएको छ। त्यो अघिल्लो दिनको आन्दोलन संसद भवनमा पुग्दै गर्दाखेरि त्यहीँ घुसपेट भयो होइन, त्यहीँ प्रहरीसँग दोहोरो मुठभेड भयो, प्रहरीले पनि जथाभावी गोली चलायो, सिडिओले चलाउने आदेश दिए होइन, त्यसमा गृहमन्त्री प्रधानमन्त्रीको पनि भूमिका होला। गरिसकेपछि के भयो, धेरैजना मारिसकेपछि त तपाईँ हामी नै सडकमा आयौँ नि भोलिपल्ट 24 गते, अनि हामी सडकमा आयौँ तर त्यही मौका छोपेर घुसपेट भयो होइन, त्यही मौका छोपेर घुसपेट भयो।
अब
अनि त्यसलाई सुन्नु न, अनि त्यसलाई हामीले समर्थन गरेको त देशमा सुशासन चाहने, भ्रष्टाचारको अन्त्य गर्न चाहने जुन युवा जेन्जी छ त्यसको आन्दोलनमा समर्थन गरे हो नि, जसले सर्वोच्च जलायो होइन, जसले संसद भवन जलायो, जसले सिंहदरबार जलायो, त्यो अराजक तत्त्वलाई, त्यो घुसपैठीलाई, त्यो परिचालित समूहलाई हामीले समर्थन गरे होइन क्या प्रकाशजी।
त्यही त राजावादी किताकै नारा बोकेर हिँड्ने दुर्गा प्रसाई र सेनाको स्कटिङ लिएर भित्र पुग्नुभयो, भित्रै गएर चाहिँ सेनासँग छलफल गर्नुभयो भनेपछि तपाईँहरूको त्यो तरिकाबाट चाहिँ एउटा अभ्यास चाहिँ भयो कि राज संस्था फर्काउनको लागि एउटा भूमिका खेल्नुपर्छ।
एउटा कुरा चाहिँ के हो भने राज संस्थाको कुरा गर्दाखेरि माधव कुमार नेपालले पनि भनिरहनु भएको छ होइन, माधव कुमार नेपालले पनि राजालाई प्रस्ताव गर्दाखेरि त्यो पावर भ्याकुममा राजाले चाहिँ सर्वदलीय सहमति नभइकन होइन म आउन्न, सहमति नभइकन आउन्न भन्ने कुरा त भनिरहनु भएको छ उहाँले। एउटा कुरा त्यो कुरा हो, राजाले एक खालको कम्तीमा पनि जिम्मेवार अभिव्यक्ति दिनुभयो, जिम्मेवारी त निभाउनु भयो। तर के हो भने यस्तो अस्थिरतामा राजा आउने भन्ने कुरा होइन, सर्वदलीय सर्वपक्षीय सहमति भइसकेपछि आउने कुरा हो र एउटा अभिभावकीय संस्थाको रूपमा आउने हो, जसले कम्तीमा पनि यो पावर भ्याकुम विदेशी चर्खेल नहोस्, इन्डिया र चाइना बिच छ, भोलि हिजोको जस्तो खम्पा विद्रोह सुरु गर्ने गरी चाहिँ यहाँ कुनै पनि आन्दोलन नहोस्, इन्डियामा बम पड्काउने आतङ्कवादीहरू यहाँबाट नजाउन् इन्डिया होइन, त्यो खालको buffer zone, political buffer zone नेपाललाई नबनाइयोस्, नेपाल दुई शक्ति राष्ट्र बिचमा चाहिँ प्रयोग हुने एउटा पोलिटिकल बफर जोन नबनोस्, त्यो हुनको लागि चाहिँ एउटा स्थायी अभिभावकीय संस्थाको आवश्यक पर्छ। त्यो संस्था भनेको राज संस्था हो, त्यही भएर राज संस्थालाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो माग हो।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। फागुन 21 गते चुनाव छ, तपाईँहरूले अहिलेसम्म क्लियर गर्नु भएको छैन, क्लियरिटी के हो? तपाईँहरू चुनावमा जानुहुन्छ जानुहुन्न?
पहिलो कुरो त चुनाव भयो भने त हामी चुनावमा जान्छौँ, तर यो सरकारले तपाईँलाई के लाग्छ चुनाव हुन्छ फागुन चाहिँ 21 गते?
तपाईँलाई के लाग्छ?
हुँदैन, हुँदैन, चुनाव हुँदैन, यो चुनावै हुँदैन, यो सरकारले चुनाव गर्दैन। ल होइन, चुनाव गराउने होइन, हामी चुनावमा सहभागी हुन्छौँ, हामी जान्छौँ,
तपाईँहरू चुनाव गराउनु पक्षमा हुनुहुन्न? तपाईँहरूलाई पत्र काटेको छ निर्वाचन आयोग कार्यालयले छलफलको लागि, तपाईँहरू जानु चाहिँ जानुहुन्न?
हो त्यो छलफल जान्छौँ, छलफलमा हामी जान्छौँ, हामी चुनावमा पनि जान्छौँ। यो पावर भ्याकुममा देश राख्नुहुन्न, तर यो सरकारले चुनाव गराउने स्थिति देखिँदैन। यो सरकारको नेतृत्वको, यो सरकारमा भएको नेतृत्व असक्षमता कहाँबाट देखिन्छ भने अहिले फेरि मुठभेड, देश मुठभेडमा जाने हो कि भन्ने अवस्था पैदा भएर गइरहेछ।
अहिले तपाईँले जुन भन्नुभएको छ हामी चुनावमा चाहिँ जान्छौँ तर चुनाव गर्दैनौँ, चुनाव के कारणले गर्दैन त भन्दा तपाईँहरूको पार्टीभित्र अहिले अन्तरसङ्घर्ष छ, पार्टी टुटफुट र विभाजनको स्थितिमा छ। यो भएको अवस्थामा तपाईँहरू चुनावमा जानु पक्षमा
त्यो कुरै होइन। हाम्रो राप्रपाले चाहेर चुनाव हुने, राप्रपाले चाहेर चुनाव नहुने कुरा हो र त्यस्तो कुरा चाहिँ तपाईँ नगर्नु न।
सबै स्टेक होल्डर त हो नि त।
अहिले त चुनाव हुने र नहुने भन्ने पहिलो कुरा त अहिलेको अन्तरिम सरकारको हातमा छ। पहिलो कुरा त चुनाव
राजनीतिक दलहरू सबै राजनीतिक दलहरू इमान्दार भएर आइदिएन भने त यो सरकारले चाहे तपाईँहरू आफू काङ्ग्रेसमा विभाजन छ नै, नेताजी मेरो प्रश्न यहाँ नै हो, काङ्ग्रेस विभाजन छ, एमाले विभाजन छ, माओवादी विभाजन छ, राप्रपा झन् कति ध्वजा ध्वजा भइराखेको छ।
होइन आउनै पर्छ होइन। यो अहिलेको जेनजी आन्दोलनको म्यान्डेट नै अबको चुनाव हो, त्यो त आन्तरिक कुरा हो, होइन होइन केही पनि छैन त्यस्तो। त्यो आन्तरिक रूपमा हेर्नु किन सक्षम नहुने, मजाले जान्छ,
तपाईँ सक्षम हुनुहुन्छ, चुनावको लागि जानुहुन्छ, एमालेसँग फेरि एकता गरेर चुनाव लड्नुहुन्छ,
एकता कसैसँग पनि हुँदैन, एक्लै लड्छ।
एक्लै लड्नुहुन्छ, एक्लै लड्दा कति सिट आउँछ तपाईँको?
हाम्रो अब यति नै सिट भनेर कसरी भन्ने मैले भन्नुहोस् त?
केही आकलन छैन, अहिलेको भन्दा बढ्छ या घट्छ?
बढ्छ, मजाले बढ्छ, बढ्छ, मजाले बढ्छ।
बढाउनुहोस् तपाईँहरूले। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ, भन्न बाँकी छुटेका विषयवस्तु केही छैन समाज।
अब मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले जुन अन्तरिम सरकार छ, यो अन्तरिम सरकार चाहिँ होइन कसले कसरी कहाँबाट बनाइदिएको भन्ने कुरा त स्पष्ट खुलेर आउँदैछ, अझै खुलेर जान्छ होइन। अनि पहिलो कुरा के बुझ्नुपर्छ भने यो जेनजीको माग के थियो भन्दाखेरि यो प्रणाली र यो व्यवस्थामा सुधार गर्ने माग थियो। भलै राज संस्थाको माग थिएन होला, तर उहाँहरूको माग कम्तीमा के थियो भन्दाखेरि तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होइन, सांसद मन्त्री हुन नपाउने व्यवस्था, हिन्दू राष्ट्रको कुरा, सङ्घीयता खारिजीको कुराहरूसम्म पनि उठेका थिए। तर पछि एकाएक के भयो भन्दाखेरि एक थान सरकार परिवर्तन बाहेक अरू कुराहरू केही पनि देखिएन। अब यही प्रणाली र यही व्यवस्थामा हिजोकै व्यक्तिहरू छन् नि सबैजना त होइन, सबैजना। अब अहिले सरकारले चाहेर पनि केपी ओलीलाई, रमेश लेखकलाई वा महेश बस्नेतलाई पक्राउ गर्न सक्दो रहेछ त? त्यो त देखियो नि त। त्यो भएको कारणले गर्दाखेरि के हो भने पहिला हाम्रो भू राजनीति के हो नेपालको, त्यो भू राजनीति अनुसार चाहिँ हाम्रो राज्य संरचना, हाम्रो शासकीय स्वरूप कस्तो हुनुपर्छ, हामी कुन व्यवस्थामा जाने हो भन्ने कुरा निर्क्योल गरेर एउटा सर्वपक्षीय र सर्वदलीय एउटा संवाद गरेर सहमति गरेर अभिभावकीय संस्थाको रूपमा राज संस्थालाई स्थापना गर्नुको विकल्प छैन। र सबै त्यो बाटोमा जेनजी साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हाम्रो देश रहे मात्रै होइन, पहिला देश बचाउनु पर्यो अनि देश बनाउने हो। त्यो बचाउने भनेको राज संस्थाको पुनर्स्थापनाको बाटो नै हो।
वास्तवमा सार्वभौम हाम्रो नेपाल इतिहासदेखि लामो युगदेखि नै सार्वभौम देश रहँदै आइराखेको छ। युग बदलिँदै गएको छ र बदलिएको युगको राजनीतिक कार्यक्रम समयले माग गर्दै जान्छ। तर बदलिएको राजनीतिक युगको कार्यक्रम हुँदै गर्दा पनि के हो त भन्दा आफ्नो देशको अक्षुण्णता, राष्ट्रियता, यो देशका आधारभूत कुराहरूमा चाहिँ फन्डामेन्टल कुराहरूमा परिवर्तन गर्ने कुरा चाहिँ हुँदैन। नयाँ पुस्ताले त्यो तरिकाले सोच्नुपर्छ र पुराना राजनीतिक दलहरूले पनि समय सापेक्ष रूपमा आफूलाई विकास गर्दै जानेछन् भन्ने अपेक्षा गर्दै यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।